नेपाली जनता र राष्ट्रको रक्षा गर्नका निम्ति सुरु भएको महाअभियानको 22औं दिन हामी देश र जनता बचाउ अभियानको 22औं दिनमा प्रवेश गरेको यो सुखद अवसरमा आज हाम्रो माझमा हाम्रा जनप्रतिनिधि संघीय सांसद मान्य जयकुमार राईज्यू सहभागी भएकोमा म सबभन्दा पहिला नेपाली सुकुम्बासीको तर्फबाट धरानका करिब 60,000 सुकुम्बासी, सुनसरीका करिब 2 लाख सुकुम्बासी, 11 प्रदेशका 12 लाख अनि मुलुकभरिका 70 लाख सुकुम्बासीको तर्फबाट हार्दिक धन्यवाद एवं आभार व्यक्त गर्न चाहन्छु। आदरणीय महानुभावहरू, हामी 22औं दिन प्रवेश गर्यौं। नेपाली जनताको न्याय, नेपाली जनताको समानता, सबैको स्वतन्त्रता अनि यो जनताको चुलो नबल्ने गरी गरिएको मूल्यवृद्धिको फिर्ता अनि जनतालाई सहज जीवनयापन गराउनुपर्छ भन्ने विषयमा हामीले आवाज उठाएको, शान्तिपूर्ण धरना दिएको, शान्तिपूर्ण सडक धरना गरेको आज 22औं दिन प्रवेश गरेको छ। यो सुखद उपलक्ष्यमा हामीले शान्तिपूर्वक राज्य सरकारले भनेका छौँ, ए सरकार, नेपाली जनताले लोकतन्त्र आउँदा पनि दुःख पाएका छन्। हिजो राणा शासनमा दुःख पाएका थिए, राजाको शासनमा दुःख पाएका थिए, पञ्चायतकालमा दुःख पाएका थिए। आज संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था आउँदा पनि नेपाली जनताले दुःख पाइरहेका छन्। सरकार, तपाईँ कसको निम्ति शासन गर्दै हुनुहुन्छ? सरकार, तपाईँले गरेको शासन कसको लागि हो? आज नेपाली सुकुम्बासीहरू आज पनि सडकमा धरना बस्नु परेको छ। आज नेपाली सुकुम्बासीहरूले धरनाको माध्यमबाट आफ्नो माग राख्नु परेको छ। सरकार, तपाईँ कसको लागि सरकार बन्दै हुनुहुन्छ? हामीले भनेका थियौँ, यो सरकारले भन्नुभएको थियो, म स्मरण गराउन चाहन्छु, 2026 सालमा भन्दै हुनुहुन्थ्यो जमिन जोत्नेको घर पोत्नेको, 26 सालको जमिन जोत्नेको घर पोत्नेको नारा कहाँ गयो सरकार? आज 79 साल आइसक्यो, तपाईँ कहाँ हुनुहुन्छ, कुन जुलामा हुनुहुन्छ? हामी सरकारलाई प्रश्न गर्न चाहन्छौँ। सरकार जनताको लागि भन्छ, हरेक निर्वाचनमा सरकारले भन्छ हामी सुकुम्बासीलाई पूर्जा दिन्छौँ, हामी सुकुम्बासीलाई अधिकार दिन्छौँ, हामी सुकुम्बासीलाई न्याय दिन्छौँ। सरकार कतिपय लड्ने, हजुरबाले सुरु गर्नुभएको लाल पूर्जाको आन्दोलन नातिको पालासम्म पाउँछ सरकार। हजुरबाले सुरु गर्नुभएको मजदुरको आन्दोलन नातिको पालासम्म कायम छ सरकार। अब कतिपटक लड्ने? त्यस कारणले म सबै आम जनसमुदायलाई आह्वान गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, हामी पटक पटक लड्ने होइन। हामी नेपाली जनताहरू, हामी नेपाली नागरिकहरू, यो देशका नागरिकले जति हामीले यो देशका अन्य नागरिकसँग हामीले चाहिँ भोट हालेका छौँ, हाम्रो भोटको सदुपयोग छ। त्यस कारणले त्यही अनुसारले तपाईँले सहयोग गर्न हामी आग्रह चाहन्छौँ। म स्मरण गराउन चाहन्छु राज्यलाई, म अनुरोध गर्न चाहन्छु राज्यलाई, अरबौंको मालिकको पनि एकजनाको एक भोट हुन्छ, अनि यहाँका मजदुर, यहाँका किसान, यहाँका सुकुम्बासीको नि एकजनाको एक भोट हुन्छ। त्यस कारणले यो भोटमा समानता हुन्छ भने हामीले न्याय दिनुपर्छ, हामीले समानता दिनुपर्छ। हामी सडक आन्दोलनको 22औं दिनमा आइपुग्दा हामी गलेका छैनौँ। अझ ऊर्जा मिलेको छ, अझ हामीलाई सशक्तिकरण मिलेको छ। हामी माझमा जनताका जनप्रिय नेता, जनताका जनप्रति हाम्रो साथमा आउँदै हुनुहुन्छ। हामी त निरन्तर हामीले राजनीतिक दलको साथ पाइरहेका छौँ। हामी चाहन्छौँ यो मुलुकमा शान्ति होस्, हामी चाहन्छौँ यो मुलुकमा अमन चैन होस्, हामी चाहन्छौँ यो मुलुकमा सबै आम नेपालीले सम्झिनु भएन। हामी यहाँ बस्नुको अर्थ भनेको नेपाली नागरिकलाई समानता चाहिएको छ, नेपाली नागरिकलाई रोजगार चाहिएको छ, नेपाली निःशुल्क शिक्षा चाहिएको छ, स्वास्थ्य चाहिएको छ। हामीले नारामा भनेका छौँ, अब पेट्रोल 100 रुपियाँ लिटर हुनुपर्छ, डिजेल 70 हुनुपर्छ, ग्यास प्रति लिटर 1000 मात्रै, प्रति लिटर 1000 मात्रै हुनुपर्छ। हामीले यो माग गरिरहेका छौँ। यो पुरा हुँदो रहेछ। यो पुरा गर्नका निम्ति भिआइपीको सेवा सुविधा खारेज गर्नुपर्दो रहेछ। भिआइपीको सेवा सुविधा खारेज गर्यो भने यो ग्यास 1000मा पाउने रहेछौँ, यो पेट्रोल 100मा पाउने रहेछौँ, यो डिजेल 70मा पाउने रहेछौँ। आज यो महँगो कर किन तिरेको भन्दा जनप्रतिनिधिलाई पाल्नका लागि रहेछ, भिआइपीलाई पाल्नका लागि रहेछ। त्यस कारण यो भिआइपीलाई हामीले सुँगुर पोसेर त पोस्नु पर्दैन। नेपाली जनता पोस्न सक्ने सम्भावना खोजेका छैनन्। त्यसो भएर अहिले हामी आग्रह गर्न चाहन्छौँ, अनुरोध गर्न चाहन्छौँ, हामी सानो विनम्रपूर्वक आग्रह गर्न चाहन्छौँ, अब यो देशमा भिआइपीको सेवा सुविधा कटौती गर्नुपर्छ। पूर्व राष्ट्रपतिको काम छैन, पूर्व प्रधानमन्त्रीको काम छैन, उहाँले केमा सही गर्ने, उहाँको कुनै काम छैन। उहाँहरूले हामीले कर बढाएर कर तिरेर हामीले उहाँलाई पाल्नु पर्दैन। यदि उहाँहरूको जुन सेवा सुविधा खारेज गर्यो भने नेपाली जनताले नेपालमै हजारौँले रोजगार पाउने गर्छन्, लाखौँले रोजगार पाउने गर्छन्। हामी लाखौँले रोजगार पाउने कुरा, हजारौँले रोजगार पाउने कुरा भिआइपीका नाममा एउटै परिवारले सखा पारेको हुन्छ। एक दिन यो देश भिआइपीका नाममा श्रीलङ्का हुँदैछ। श्रीलङ्का भयो भने त्यो बेला मात्रै हामीलाई थाहा हुनेछ। यो मुलुक श्रीलङ्का भयो भने त्यो बेला मात्रै हामी यो देशमा हामीले गरेको आन्दोलनको महत्त्वपूर्ण कुरा के रहेछ भनेर तपाईँ सबैले थाहा हुनेछ। त्यस कारणले सबै मजदुर, किसान, सुकुम्बासी एवं देश र जनताको हित चाहने सबै साथीहरूलाई आफ्नो लागि र हाम्रो भावी सन्तानको निम्ति यो भानुचोकको सडकमा 1 घन्टा दैनिक 4 देखि 5 बजीसम्म छ, यो कार्यक्रममा सहभागी हुनका निम्ति म आभार गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। आफू त सुकुम्बासी भइयो भइयो, हाम्रो भावी सन्तानलाई किन सुकुम्बासी बनाउने, भावी मजदुरलाई किन मजदुर बनाउने, किन गरिब गरिब बनाउने? त्यस कारणले समान बनाउनका निमित्त, एक बनाउनका निमित्त, नेपाललाई समृद्ध बनाउनका निमित्त सबैजना लाग्नका निम्ति म हार्दिक आह्वान गर्न चाहन्छु। र माननीय जयकुमार राईज्यूले हामीले थुप्रै सहयोग विगतमा पनि गर्दै आउनुभएको छ। हाम्रो महादेव र मन्त्रालय जाने बेलामा उहाँको अगुवाईमा धेरै ठाउँमा हामी पुगेका छौँ, गएका छौँ। उहाँको योगदानको हामी उच्च प्रशंसा र उच्च मूल्याङ्कन गर्न चाहँदै म मान्य जयकुमार राईले यो भानुचोकको सडकबाट एउटा कुरा आह्वान गर्न चाहन्छु। प्रतिनिधि सभामा तपाईँले जाँदा एउटा कुरा भनिदिनु पर्यो, यो देशलाई सुकुम्बासी मुक्त राष्ट्र बनाउने कि नबनाउने सरकार? यो देशलाई सुकुम्बासी मुक्त राष्ट्र बनाउनु पर्छ। अब सुकुम्बासीका नाममा राजनीति नगरौँ, सुकुम्बासीका नाममा राजनीति बन्द गरौँ। हामीले पनि राजनीति गर्न नपरोस्, पार्टीहरूले पनि राजनीति गर्न नपरोस्। सुकुम्बासीका नाममा, गरिबका नाममा, किसानका नाममा, मजदुरका नाममा राजनीति अब धेर भइसक्यो। अब राजनीति नगरौँ, सबैलाई अधिकार दिउँ, सुकुम्बासीलाई लाल पूर्जा दिउँ, बेरोजगारलाई रोजगार दिउँ, मजदुरलाई अधिकार दिउँ, किसानलाई हक दिउँ, त्यसपछि हामी राजनीति गरौँ। त्यसको निम्ति मान्य जयकुमार राईले प्रतिनिधि सभामा यो कुरो उठाइदिनुहुन्छ भन्ने म समग्र सुकुम्बासीको तर्फबाट उहाँलाई हार्दिक आग्रह गर्न चाहन्छु। यो सडकको बिच भागबाट म उहाँलाई अनुरोध गर्न चाहन्छु, यो देश सुकुम्बासी मुक्त राष्ट्र भयो भने मात्रै, मजदुरले अधिकार पाएको भयो भने मात्रै हामी यो देशमा समृद्ध राष्ट्र भएको महसुस गर्न सक्छौँ। आज मूल्य वृद्धि, पेट्रोलको दाम 200 रुपियाँ हुँदै गर्दा आज एउटा मजदुरको तलब बढाउने विषयमा सरकार बोलेको छैन, एउटा किसानको अधिकारको विषयमा सरकार बोलेको छैन, एउटा सुकुम्बासीको घरमा चुलो बल्यो कि बलेन भन्ने विषयमा सरकार बोलेको छैन। पेट्रोलको भाउ बढाएको बढाइ छ, ग्यासको भाउ बढाएको बढाइ छ, कहाँबाट ल्याएर किन्ने हामीले? त्यस कारणले गर्दाखेरि म सरकारलाई आह्वान गर्न चाहन्छु, मजदुरको कुरा सुनेर, जनताको कुरा सुनेर आफ्नो मात्र कर तिरेको पैसाले पेट्रोल हाले जस्तो सम्झेर होइन, नेपाली जनताले पेट्रोल हाल्न सक्छन् कि सक्दैनन् भन्ने कुरा बुझेर यो पेट्रोलियम पदार्थको मूल्यवृद्धि तत्काल खारेज गरेर नेपालले अब आउने निर्वाचनभन्दा पहिल्यै सुकुम्बासी मुक्त राष्ट्र घोषणा गरेर मात्रै निर्वाचनमा सहभागी हुनका निम्ति मात्रै सबै पार्टीहरूलाई म हार्दिक आह्वान गर्न चाहँदै म आजको 22 दिनसम्म हाम्रो कार्यक्रममा साथ दिने सबै बस्तीवासीहरू, भानुचोक वरिपरि बस्नुभएका तमाम मजदुर साथीहरू, सुरक्षाकर्मी साथीहरू र विशेष रूपमा हाम्रो यो सडक धरना कार्यक्रममा 22औँ दिनमा माननीय सङ्घीय सांसद, प्रदेश नम्बर 1 का सांसद, आदरणीय जनताका जनप्रिय नेता जयकुमार राई आज हाम्रो माझमा आएर।